यो डरलाग्दो कालसर्पयोग तपाईको जीवनमा यसले ठुलो प्रभाव पार्न सक्छ। ख्याल गर्नुहोला, ताकि यसले तपाईको जीवनलाई नै, जुन तपाईको भाग्य छ, जुन तपाईले गरिरहनु भएको कर्म छ, कर्म नै बदलिने गर्दछ, भाग्य नै बदलिने गर्दछ। नमस्कार भक्त सज्जन वृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल, अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा। आज मैले यहाँहरूलाई ज्योतिष अनुसार कालसर्प योगको विषयमा सम्पूर्ण जुन 12वटा कालसर्प योग छ, 12वटा कालसर्प योगको विषयमा मैले यहाँहरूलाई पूर्ण जानकारी दिन गइरहेको छु। कृपया यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने पक्कै पनि यहाँहरूले लाभ लिन सक्नुहुनेछ, अन्यथा लाभ लिन सक्नुहुने छैन। र यदि तपाईहरूको कुण्डलीमा यस्तो परेको छ भने यसको स्वस्ति शान्ति गर्ने उपाय, निवारण गर्ने उपायको विषयमा पनि मैले यहाँहरूलाई पूर्ण जानकारी दिन गइरहेको छु। अब सर्वप्रथम त के हुन्छ त भन्दा कुण्डलीमा कालसर्प योग भनेको के हो, कालसर्प योग भनेको के हो त भन्नुहोला भने अग्रे राहु पृष्ठ केतु सर्वे ग्रह निरन्तर काल सर्प योगेन वंशनाशो करिष्यति। हजुरको वंशनाश नै गर्न सक्छ जुन कालसर्प योगले। कसरी वंशनाश गर्न सक्छ त मैले यहाँहरूलाई पूर्ण जानकारी दिन गइरहेको छु। यो कालसर्प योग भनेको हजुरहरूको कुण्डलीमा यसरी बनेको हुन्छ कि ताकि अगाडि राहु र पछाडि केतु र बीचमा अन्य ग्रहहरू छन् भने यसले चाहिँ हजुरहरूको कुण्डलीमा कालसर्प योग बनाएको हुन्छ। र कालसर्प योग पनि धेरै प्रकारका छन्। कति प्रकारका छन् त भन्दा कालसर्प योग 12 प्रकारका कालसर्प योग छन्। यी 12 प्रकारका कालसर्प योग के छन्, कस्ता छन्, कसरी चाहिँ यो योग बन्छ भन्ने विषयमा र यसको स्वस्ति शान्तिको विषयमा मैले यहाँहरूलाई पूर्ण जानकारी दिन गइरहेको छु। अब लागौँ कालसर्प योग, जुन 12वटा कालसर्प योग कसरी निर्माण हुन्छ हाम्रो कुण्डलीमा, यो विषयमा जानौँ। अब यो कुण्डलीको कालसर्प योग जुन छ, कुण्डलीको कालसर्प अनन्त कालसर्प योग, अनन्त कालसर्प योग कसरी निर्माण भएको हुन्छ? यदि हजुरहरूको कुण्डलीमा प्रथम भाव र सातम भावमा, प्रथम भावमा हजुरहरूको राहु र सातम भावमा केतु छ र अन्य ग्रहहरू यसका निरन्तर रूपमा छन् यदि भने त्यहाँ अनन्त कालसर्प योग निर्माण भएको हुन्छ हजुरहरूको कुण्डलीमा। र यसले के गर्छ त भन्दा यसले हजुरहरूको जुन प्रभाव कस्तो पार्छ त भन्दा यो अस्थिरता निम्त्याउने गर्दछ जीवनमा। यो अस्थिरता, त्यसपछि मानसिक तनाव, मानसिक अशान्ति हुने गर्दछ। सङ्घर्ष गर्दा पनि काम नबन्ने खालका धेरै कुराहरू यसले ल्याउने गर्दछ, यसको प्रभाव पर्ने गर्दछ यसरी। र यसलाई स्वस्ति शान्ति कसरी गर्ने त भन्ने विषयमा अब यहाँहरूले चाँदीको नाग नागिनको जोडा बनाएर बगिरहेको पानीमा अथवा धारामा चाहिँ बगाइदिनु भयो यदि भने यसको स्वस्ति शान्ति हुने गर्दछ अनि यसको निवारण हुने गर्दछ। यस्तै गरी अब अर्को आयो दोस्रो नम्बरमा कुलिक कालसर्पयोग, जुन दोस्रो भावमा राहु र आठम भावमा केतु छ भने यो कुलिक कालसर्प योग परेको हुन्छ। यसको प्रभाव भनेको कस्तो हुन्छ त भनेर भन्दा यसको प्रभाव भनेको एकदमै कटुभाषी, बोल्दाखेरि नराम्रो चाहिँ भाषा उत्पन्न हुने गर्दछ। यसले पारिवारिक कलह निम्त्याउने गर्दछ। राहु यदि यहाँहरूको राहु बलवान छ भने राहुले आकस्मिक धन पनि प्राप्ति हुन्छ भनिएको छ। र यसलाई शान्ति गर्नको निम्ति हनुमानको मन्दिरमा गएर तिलको तेल जलाउनु भयो भने यसको स्वस्ति शान्ति हुने गर्दछ। अर्को बासुकी कालसर्प योग। बासुकी कालसर्प योग कुन अवस्थामा निर्माण हुन्छ त भन्दा तेस्रो भावमा जुन पराक्रम भाव र भाग्य स्थाने नवम भावमा, पराक्रम र नवम भावमा सरासर राहु र नवममा केतु छ भने यसको के हुन्छ त भन्दा यो कालसर्प बासुकी कालसर्प योग निर्माण भएको हुन्छ। यसले भाइ बहिनी, दिदीभाइ, दाजु बहिनीहरूमा हरेक क्षेत्रमा चाहिँ मनमुटाव गराउने, इष्टमित्रहरूमा नि मनमुटाव गराउने र भाग्य र पराक्रम दुवै नराम्रो घरमा शान्ति नराम्रो घरमा हुने हुनाले यसले शान्ति दिँदैन। त्यसै कारणले यहाँहरूले शान्ति पाठ गर्नुभयो, शान्ति पूजा गर्नुभयो भने यसको निवारण हुने गर्दछ। र अर्को छ शङ्खपाल जुन कालसर्पयोग। शङ्खपाल कालसर्प योग भनेको चौथा स्थानमा र जुन दशौं स्थानमा, चौथा स्थानमा राहु र दशौं स्थानमा केतु छ भने यसले के गर्छ त भन्दा शङ्खपाल कालसर्प योग निर्माण भएको हुन्छ। मानसिक अशान्ति हुने गर्दछ। यस्तो भयो भने पागल पनि बन्ने खालको त्यस्तो खालको हुने गर्दछ र मित्रहरूमा पनि राम्रो हुने गर्दैन, मित्रलाई पनि शत्रु बनाइदिने काम गर्छ। यसले सम्बन्धीहरूसँग पनि यसले विवाद गराउँछ र सम्बन्धीहरूसँग चाहिँ टाढिने कुराको यसले गर्दछ। र यस्तै गरी यहाँहरूको के हुन्छ त भन्दा धोका खाइने गर्दछ, सम्बन्धीहरूबाट प्रेममा धोका खाइने गर्दछ। यस्ता कामहरू हुने गर्दछ। धेरै सङ्घर्षपूर्ण काम गर्दा पनि त्यो काम नबन्ने हुने गर्दछ। र अब यसको लागि के गर्नु त भन्दा शुक्रबार यहाँहरूले चाहिँ पानीवाला नरिवललाई फोरेर नदी अथवा धारामा बगाउनु भयो भने यसको जुन ग्रह दोष छ, यो कालसर्प योगको दोष छ, यो कटनी भएर जान्छ। त्यस्तै गरी अर्को के छ त भन्दा पाँचौँ र 11 भावमा भएको जुन राहु र केतु छ, यसले चाहिँ पद्म कालसर्प योग यसले निर्माण गरेको हुन्छ। यसको फलस्वरूप के हुन्छ त भन्दा सन्तान, मित्र, इष्टमित्रमा विश्वासघात हुने, वाद विवाद हुने, शिक्षाका लागि कठिन मेहनत गर्नुपर्ने, कठिन मेहनत गर्दा पनि यसले यहाँहरूलाई उचित फल नदिने हुन्छ भने यो कालसर्प योग अत्यन्तै नराम्रो कालसर्प योग हो। पूजा स्थलमा यहाँहरूले एक मयुरको पङ्ख राख्नुभयो भने यसले अत्यन्तै राम्रो गर्ने गर्दछ, यसको स्वस्ति शान्ति हुने गर्दछ। यस्तै गरी महापद्म कालसर्प योग, महापद्म कालसर्प योग भनेको छैठौँ र बाह्रमा राहु केतु छ भने यसले चाहिँ महापद्म कालसर्प योग निर्माण भएको हुन्छ र ऋण लाग्छ, रोग व्याधिहरू आउँछन्, शत्रुबाट परिशान हुने हुन्छ, शत्रुबाट सधैँभरि भय हुने गर्दछ। यसैले यसको लागि स्वस्ति शान्ति गर्न पर्यो भने चाँदीबाट बनेको सर्प जुन त्यो आकारको औँठी बनाएर धारण गर्नुभयो भने यो अत्यन्तै राम्रो हुनेछ, स्वस्ति शान्ति हुने गर्दछ। र अर्को के छ त भन्दा तक्षक कालसर्प योग, जुन प्रथम र सातममा राहु केतु छ भने यो योगको निर्माण भएको हुन्छ। दाम्पत्य जीवनमा कष्ट हुने गर्दछ, स्वास्थ्यमा कष्ट हुने गर्दछ, हरेक कुराहरूको विपरीत अर्थ लाग्ने हुने गर्दछ। यस्तो भयो भने यहाँहरूको अत्यन्तै नराम्रो हुने गर्दछ र यसलाई हामीले स्वस्ति शान्ति गर्नको निम्ति नियमित महामृत्युञ्जयको पाठ गर्नुभयो भने यसको स्वस्ति शान्ति अवश्य हुनेछ। र यो जुन छ अब अर्को छ शङ्खनाद कालसर्प योग, नवम र तेस्रोमा चाहिँ राहु केतु छ भने यसले यो जुन शङ्खनाद कालसर्प योग निर्माण गरेको हुन्छ र सबै कुरामा बाधा हुने गर्दछ, मुद्दा मामलामा पनि फसिने हुन्छ, अनेक खालका आरोप प्रत्यारोप लाग्ने, हरेक खालका कुराहरूले सताइरहने गर्दछ। यसको लागि हामीले शनिबार पिपाललाई जल चढाउनु र 7 पटक परिक्रमा गर्नुभयो भने यसको स्वस्ति शान्ति हुने गर्दछ। यो हरेक शनिबार गरिराख्नु पर्यो। अर्को छ घातक कालसर्प योग, जुन दशौं र चौथो स्थानमा चाहिँ यो राहु केतु बनेको छ भने यसले यो घातक कालसर्प योग निर्माण गरेको हुन्छ। माता पिता स्वास्थ्य र रोजगारीमा अत्यन्तै नराम्रो असर पार्ने गर्दछ। यसले अस्थिरता, जीवनमा अस्थिरता ल्याउने गर्दछ। त्यसै हुनाले यसको स्वस्ति शान्ति गर्नको निम्ति नियमित यहाँहरूले चाहिँ के गर्न पर्यो त भन्दा भगवान शिवको आराधना गर्ने गर्नुहोस् र ओम नमः शिवाय भन्ने मन्त्र जाप गर्ने गर्नुहोस्। यस्तै गरी अर्को आठौँ र दोस्रोमा जुन कुण्डली निर्माण भएको छ, त्यहाँ चाहिँ कुण्डली निर्माण हुँदाखेरि यहाँहरूको जुन आर्थिक स्थिति, प्रेत बाधा, प्रत्यक्ष जुन प्रभाव पर्ने गर्दछ, हरेक कुराहरूमा चाहिँ प्रभाव पार्ने गर्दछ, हरेक क्षेत्रमा यसले असफलता निम्त्याउने गर्दछ। त्यसै कारणले यहाँहरूले के गर्नु त भन्दा रुद्री लगाउने काम गर्नुहोस्, महामृत्युञ्जय पाठ गर्ने गर्नुहोस् हरेक वर्ष। यस्तो गर्नुभयो भने यो अत्यन्तै राम्रो हुनेछ। अब अर्को छ विषधर कालसर्प योग। विषधर कालसर्प योग भनेको के हो त भन्दा 11औंदेखि पाँचौं भावमा जुन मध्येमा यो राहु र केतु आएको छ, यसले चाहिँ विषधर कालसर्प योग निर्माण गरेको हुन्छ। यसको के हुन्छ त भन्दा प्रभाव भनेको नेत्रपीडा, हृदय रोग अनि दाजुभाइहरूमा चाहिँ सम्बन्ध विवाद हुने गर्दछ। यहाँहरूको सम्बन्ध, सबै सम्बन्धहरू बर्बाद हुने गर्दछन्। त्यसैले यो सबै बर्बाद गर्ने काम गर्ने हुनाले यो चाहिँ जुन छ यो विषधर कालसर्प योगलाई यहाँहरूले निवारण गर्नको निम्ति राहुको मन्त्र जाप गर्नुभयो भने अत्यन्तै राम्रो हुनेछ र पन्छीलाई जौबाट बनेको चिज खुवाउनु भयो भने यो अत्यन्तै राम्रो हुने गर्दछ। र अर्को रह्यो 12औं नम्बरमा शेषनाग, जुन कालसर्प योग छ। शेषनाग कालसर्प योग भनेको यहाँहरूको 12औं स्थानदेखि छैटौं स्थानसम्म राहु र केतु छ भने यसले चाहिँ शेषनाग कालसर्प योग निर्माण गरेको हुन्छ यहाँहरूको कुण्डलीमा। यहाँहरूले यो कुण्डली आजै देखाउनुहोस् ताकि यहाँहरूको यदि यस्तो निर्माण भएको छ भने तुरुन्तै स्वस्ति शान्ति गरिहाल्नु पर्दछ। यदि स्वस्ति शान्ति गर्नु भएन भने यसले अत्यन्तै नराम्रो असर पार्ने गर्दछ र यहाँको जीवनमा सबै कामहरू रोकिने, बाधा अडचनहरू आइरहने गर्ने गर्दछ। र यसको के हुन्छ त भन्दा जुन शेषनाग कालसर्प योग छ यसले बायाँ नेत्रमा विकारहरू हैन, कोर्ट कचहरी आदि इत्यादिमा चाहिँ एकदम धाइरहनु पर्ने, आर्थिक सङ्कट भइरहने, पन्छीलाई हैन जौको परिकार खुवाउनु भयो भने यसले चाहिँ अत्यन्तै राम्रो गर्ने गर्दछ। र यहाँहरूले सामान्य रूपमा कालसर्प योग यदि यहाँहरूको कुण्डलीमा निर्माण भएको छ र यहाँहरूलाई जुन मैले भने अनुसारका जुन यहाँहरूको जिन्दगीमा यस्ता प्रभावहरू परेका छन् यदि भने यहाँहरूले यसको स्वस्ति शान्ति तुरुन्त गरिहाल्नुहोस्। अर्को कुरा के छ भने यहाँहरूले जुन घरको अब सामान्य रूपमा सबै कालसर्पयोगको सामान्य रूपमा कुन खालको लक्षण हुन्छ त, यहाँहरूको घरमा कलह हुने, आपसी मतभेद हुने, काममा बाधा, सन्तानमा चाहिँ प्राप्तिमा पनि ढिला सुस्ती हुने र विवाहमा बाधा हुने, हैन, अकाल मृत्यु हुने खालका यस्ता कुराहरू जति प्रयास गरे पनि धन प्राप्तिमा बाधा हुने, व्यवसायमा डुब्ने, व्यवसायमा पनि घाटा हुने, अब यहाँहरूको सधैँ धनको अभाव भइरहने, रोजगारमा पनि बाधा बन्न गएका कामहरू पनि यसबाट चाहिँ नहुने, हैन, यस्ता रोकिने र भूमि समस्याहरू, भूत प्रेतका समस्याहरूदेखि लिएर यहाँहरूको घरमा हरेक समस्याहरू उत्पन्न हुन्छ भने यो कालसर्प योगको प्रभाव हो। यसलाई स्वस्ति शान्ति गर्नुपर्दछ। यदि यहाँहरूले स्वस्ति शान्ति गर्नुपर्दाखेरि अब हामीले स्वस्ति शान्ति गर्दाखेरि कसरी गर्ने त भन्ने मैले यहाँहरूलाई छोटकरीमा बताएँ। जुन खालको कालसर्प योग परेको छ त्यही खालको यहाँहरूले त्यसरी नै यसलाई स्वस्ति शान्ति गर्न सक्नुहुन्छ। र समग्र कालसर्प योगलाई स्वस्ति शान्ति गर्नको निम्ति सुन वा चाँदीको दुई सर्प बनाउनु र साथै स्वस्तिक पनि त्यसैमा बनाउनु, अलग अलग थालमा राख्नु, स्वस्तिकलाई अलग थालमा, सर्पलाई अलग थालमा राखेर पूजा गर्नु, सर्पलाई काँचो दुध चढाउनु, स्वस्तिकलाई बेलपत्र चढाउनु। यदि बेलपत्र चढाइसकेपछि यहाँहरूले त्यो सर्पलाई जुन बगेको पानीमा अथवा कसैलाई दान दिनु अथवा शिवलिङ्गमा लगेर चढाइदिनु र अर्को स्वस्तिक छ त्यो स्वस्तिकलाई यहाँहरूले गलामा धारण गर्नुभयो भने पक्कै पनि यहाँहरूको कालसर्प योग निवारण भएर जानेछ र यहाँहरूका बन्न लागेका काम सबै बन्नेछ। कालसर्प योग पनि निवारण हुन्छ, नागबाट कहिल्यै पनि भय हुँदैन। यदि यहाँहरूले यस्तो गर्नुभयो भने यहाँहरूको जिन्दगीमा सम्पूर्ण यसले पितृदोष पनि निवारण गरेर जानेछ भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। हस्त जाँदा जाँदा यहाँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूमा सेयर गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु, प्लस यहाँहरूले बेलको आइकन दबाउनु भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। हस्त धन्यवाद। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्।